हेलो नमस्ते, म हो ग्रान्ड मास्टर निरज मगर। धेरै इन्क्वायरीहरू आइसकेपछि चाहिँ आज मैले यो भिडियो बनाउन गइरहेको छु। धेरैले सोधिराख्नु भएको थियो इल्मो गेन्दाम सिक्ने कि जापानिज म्याग्नेटिजम सिक्ने। जापानिज म्याग्नेटिजम यानि कि मोडर्न म्याग्नेटिजमलाई विभिन्न नामले चाहिँ अहिले सिकाइरहेको छ नेपाल या इन्डियामा। अनि कुन चाहिँ सिक्दा बेटर भन्ने र चाहिँ मलाई धेरै साथीहरूले सोध्नु भएको थियो। त्यसमा म अब थोरै तपाईँहरूलाई जानकारी दिन चाहन्छु केही कुराहरू। विशेष गरी मोडर्न म्याग्नेटिजम यानि कि तपाईँको जापानिज म्याग्नेटिजम इन्डोनेसियाको एक म्यागिस डोडी नाम गरेको टिचरले वर्ल्ड वाइड फैलाइरहेको यो सिक्रेट नलेज हो। यसमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि जसले बेसिक टु पर्सनल मास्टर गरेको हुन्छ त्यो व्यक्तिहरूले इनर्जीलाई चाहिँ आफ्नो बडीमा डाउनलोड गर्न सकिन्छ र अरूलाई हिल गर्न सकिन्छ। र बेसिक टु प्रोफेसनल मास्टर गर्ने व्यक्तिहरूले चाहिँ बेसिक टु एडभान्ससम्म टिच गर्न सकिन्छ, इनिसिएसन दिन सकिन्छ। र जसले ग्रान्ड मास्टर गरेको छ त्यो व्यक्तिहरूले चाहिँ बेसिक टु पर्सनल मास्टरसम्म इनिसिएसन गर्न सकिन्छ। अनि यहाँनिर कस्तो छ भन्दाखेरि बेसिक टु एडभान्स गर्ने व्यक्तिहरूले चाहिँ इल्मो गेन्दाम चाहिँ केही पनि होइन, मोडर्न म्याग्नेटिजम सिक्नुहोस्, एकदमै पावरफुल छ भनेर सिकाइरहेछ र इनिसिएसन दिइरहेछ होइन। त्यसो गर्दा के हुन्छ भन्दाखेरि मोडर्न म्याग्नेटिजममा विभिन्न खालको चाहिँ एनर्जीहरू छ। त्यो एनर्जीहरूको चाहिँ आफ्नै आफ्नै छुट्टा छुट्टै रिचुअलहरू छ। यदि त्यो रिचुअल तपाईँले गरेको छैन र त्यसको बारेमा थाहा छैन भने इनिसिएसन नदिँदा राम्रो हुन्छ, किन भन्दा त्यसले चाहिँ साइड इफेक्टहरू गर्ने कुराहरू छ। अनि हुनुहुन्छ नेपालमा पनि अब राम्रोसँग इनिसिएसन दिने टिचरहरू पनि हुनुहुन्छ, त्यो औँलामै गर्न सकिन्छ, कम्ती मात्रामा हुनुहुन्छ। र तपाईँको जो व्यक्तिले कम्ती सिक्नु भएको छ र तपाईँको मार्केटमा सिकाइराख्नु भएको छ अनि के भन्छ उहाँहरूले चाहिँ त्यो विषयमा कसरी सिक्ने, त्यसको तपाईँको चाहिँ सिकाउने भन्ने विषयमा चाहिँ आइडिया सायद नहुन सक्छ। आइडिया बेगरै तपाईँको सिकाउँदाखेरि चाहिँ अलिकति भोलि गएर असर हुनसक्छ। र एकजना मार्केटकै एउटा टिचर